झर्नामा छु, साङ्गे झर्नामा छ्यामा छोरी।
दुईजना मात्रै हो, बल्ल बल्ल।
बल्ल बल्ल। कस्तो लाग्यो सुपु भन त?
एकदमै राम्रो। कस्तो हावा
हावा एकदम मजाको हेर्नु।
नमस्ते
नमस्ते एभ्रिवान, हामी चाहिँ आज छौँ साङ्गे
झर्ना।
सानो। हामी चाहिँ आज नेचर दिन आएको यहाँ घुम्नको लागि। हामी चाहिँ साङ्गे हुँदै स्याङ्गे हुँदै हाम्रो ट्रिपको मनाङसम्म हो। Keep watching everyone. तपाईँहरू पनि झर्नामा घुम्न आउनुहोला। अनि त्यो राखेपछि यसो खिचेर
ताल हेर्नुहोस् साङ्गे झर्नाको।
हेलो
मजाको छ क्या, ठुल्ठुलो। निल्न सिक्दिरहेको छ। मैले निल्छु भएर निल्यो चपाएर। प्र्याक्टिस जारी छ है। हेर्नु कति मजाको छ क्या, रसिलो छ। कुम्हारसँग किनेको।
अब चाहिँ हामी एकछिन रेस्ट गरिसक्यो, त्यसपछि हामी जान्छौँ मनाङ।
टिप्स के यस्तो दुःख गरेछ।
सानो सानो नानीहरू है।
नत्र त छुट्टी बेला कुच्चा खेलेर बस्छ नि।
हो नि।
व्यापार बिजनेसतिर लागेछ नि।
त्यही त, राम्रो एकदम। वाउ सुपु, ए खाने
नजाने।
कस्तो राम्रो आयो सुपु ल भाइ। हिरुनी, के छ हालखबर? Are you happy?
राम्रो पर्छ है, मलाई खुसी लाग्यो कि यसरी।
हो नि, हो।
अरू भए त कुच्चा खेलेर आएर तरकारीमा सुतेका हुन्छ।
त्यही त।
तपाईँहरू तिनजना यति खट्नुभयो।
त्यही त।
खुसी लाग्यो।
कस्तो डेन्जर हावा। तपाईँलाई कस्तो लाग्यो भन्नु त? रमाइलो? हजुर।
रमाइलो लाग्यो।
हजुर।
अझै लाग्दैछ, भोलि चाहिँ एक्साइटेड भयो।
हजुर हजुर।
भोलिको लागि किन भोलि चाहिँ हामी फाइनल डेस्टिनेसनमा पुग्दैछौँ।
हजुर हजुर। मलाई चाहिँ तर एकदम कस्तो खुसी लागेको छ किनकि हाम्रो टिम मेम्बरहरू सबै एकदम अनएक्सपेक्टेड हो नि त, त्यही भएर कस्तो रमाइलो लाग्यो क्या भाइ छ होइन सबैजनालाई। आमाले चाहिँ अब के कस्तो हुन्छ सोचिरहनु भएको थियो नि त, तर हामीलाई चाहिँ एकदम रमाइलो लागेको छ है मलाई पनि।
तर साथीहरू मिलेन भने अप्ठ्यारो लाग्छ।
हो नि। ल अब चाहिँ हामी मामाको घरमा जाने खाजा खान। हजुर, फुपू कहाँ हुनुहुन्छ त? ए ल आउनु बस्नु भित्र।
चाहिँ खानाको लागि अब उहाँहरू चाहिँ भिडियो गर्नु लागि, हामी चाहिँ अब खाना खान लागेको दुईजना भेजहरू उहाँहरू हुन्छन् हाम्रो ग्रुपको मासु भात। उहाँहरू चाहिँ मासु भात खानुहुन्छ, हामी चाहिँ प्योर भेजहरू। हाम्रो छोली अब चाहिँ हामी ब्रेकफास्टको लागि जाँदैछौँ। भएन भएन चाहिँ हामी बसेको ठाउँ चाहिँ यही होटल हो। एभ्रिवान, अब चाहिँ हामी झोला यहीँसम्म त होला नि, हामी आफै बोक्छौँ। हुन्छ, हामी अब मनाङको लागि जान लागेको ताल, ब्लू लेक अनि ग्रिन लेक चाहिँ घुम्न लागि आज हामी चाहिँ माथि बसिन्छ आज। Keep watching. भोलि फर्किन्छ हामी, ल जान्छ है मामा, ल हुन्छ। हामी चाहिँ अब जान लागेको एकदम माथि मनाङ ताल। हामी त साँच्चै त्यस्तो देखेको छु है, तर जाडो जाडो छ मलाई त। फाइनली हाम्रो स्कर्पियो आइपुग्यो एभ्रिवान। अब चाहिँ हामी ready to go Manang. Farm हाउसमा, एप्पल फार्म हाउसमा यहाँ चाहिँ फोटो सेसन भइरहेछ। पछाडि चाहिँ यहाँ चाहिँ हाम्रो मेरो हिरोनी, हामी दुईजना चाहिँ घुम्न आएको यहाँ।
यहाँबाटै भिडियो गर्ने।
नमस्ते everyone, welcome back to channel आज चाहिँ हामी छौँ एप्पल फार्म हाउसमा। मेरो दिदीको छोरीसँग हामी चाहिँ घुम्न आएको एभ्रिवान। मनाङको कति राम्रो ठाउँ चाहिँ मलाई यहाँ लाग्छ, तर यहाँ चाहिँ अहिले एप्पल स्याउ फल्ने सिजन हो, सिजन छैन अहिले चाहिँ। त्यही भएर हामी घुम्न आएको छु। तपाईँहरू घुम्न आउनु होला एभ्रिवान।
यहाँ आउनु।
नमस्ते गर्नु। नमस्ते, बाई बाई।
यता आउनु।
यो हो मनाङको जाने बाटोमा भेटिएको स्वर्गद्वारी। हेर्नु छिटो, हेर्नु कस्तो लाग्यो छिटो एक्सप्रेसन। ल एक्सप्रेसन दिनु। एक्सप्रेसन दिनुहोस् मेरो भ्लगमा, एक्सप्रेसन दिनुहोस्। यहाँ स्वर्गद्वारी हेर्नको लागि, भ्यू हेर्नको लागि रोकिएको छ गाडीहरू सबै। हस्बेन्ड वाइफ चाहिँ एकदम रमाइलो तरिकाले इन्जोय गरेर हिँडिरहनु भएको छ। सुपो कस्तो लाग्यो स्वर्गद्वारी? माइन्ड पिस भयो, माइन्ड सबै हुनुहुन्छ। विदेशीहरू घुम्न आउनुभएको छ। यहाँ चाहिँ हाम्रो ग्रुप हुनुहुन्छ स्वर्गद्वारी हेर्नका लागि। एक्सप्रेसन दिनुहोस्, एक्सप्रेसन दिनुहोस्, वाउ भन्नुहोस्, वाउ अमेजिङ भन्नु। मनाङ यही यसमै प्याकेज बुक गर्नुहोस् होला तपाईँहरू पनि मनाङको लागि। त्यही त स्वर्ग जाने इच्छा छ भने चाहिँ यहाँ आउनु होला, कृपया भिजिट गर्न आउनु होला यस मनाङको स्वर्गद्वारीमा। सुपु रमाइलो भइरहेको छ यहाँ चाहिँ स्वर्गद्वारी हेर्नको लागि सबैजना। सुपु कस्तो लाग्यो नि स्वर्गद्वारी हेर्नको लागि हामी आएछौँ। छ्यामा छोरी बाई।
एयर होस्टेसहरू धेरै छन् त यहाँ।
वाह वाह भाइलाई कङ्ग्रेचुलेसन भाइ।
भाइलाई कङ्ग्रेचुलेसन। हाम्रो भाइको प्लस टू
ल यो त बिग कङ्ग्रेचुलेसन भाइ है।
क्लियर भएर चाहिँ हामीले यहाँनिर के गरेको हाम्रो मामाले है, यस्तो मामा मेरो नि हुनु नि, मलाई नि बनाउनु न भान्जी,
पार्टी, केक पार्टी, पार्टी। हजुर।
Thank you.
मलाई भान्जी बनाउनु न।
मलाई भान्जी बनाउनु न। के यस्तो यस्तो मामा पायो भने त म त।
लेकमा जाँदैछौँ। सुप्पुको रियाक्सन हेर्दा ग्रिन लेकमा जाँदैछौँ हामी चाहिँ। हाम्रो टोली अगाडि। आउनुहोला। म चाहिँ मेरो दिदीको छोरी र म दुईजना हुनुहुन्छ साथमा। उहाँहरू चाहिँ हामी चाहिँ एकदम ग्रिन लेक घुम्न जाँदैछौँ। त्यसपछि माथि चाहिँ के बाँकी हो, ग्रिन लेक चाहिँ घुम्नु बाँकी छ। हाम्रो चाहिँ ड्रेस चाहिँ उता गाडीमा चेन्ज भयो, त्यही भएर अब माथि चाहिँ फेरि अर्कोमा। हेलो एभ्रिवान, हामी चाहिँ ब्लू लेकदेखि ग्रिन लेकदेखि चाहिँ फर्किँदै हो। यहाँको कस्तो रमाइलो भ्यू रमाइलो छ है। फर्केको ग्रिन लेकदेखि अगाडि चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू, तर रमाइलो छ यहाँको। नमस्ते एभ्रिवान, हामी छौँ ब्लू लेकमा। यहाँ चाहिँ सबैजना आउनुहुँदैछ। फेभरेट, मेरो पनि यो लेक चाहिँ फेभरेट हो। सबजना यहाँ राइडरहरू पनि आइपुगेको छ, सबजना बिजी यो क्लिक गर्न गएको। हेलो एभ्रिवान, हामी छौँ ब्लू लेकमा। ब्लू लेकको अगाडि छौँ हामी चाहिँ। हेर्नुहोस्, हाम्रो साथमा छ हाम्रो हिरोनी सुपु। कस्तो लाग्यो? कस्तो राम्रो छ है, ठाउँ राम्रो छ है, एकदम राम्रो छ। आउनुहोस् तपाईँहरू पनि यहाँ भिजिट गर्न, राम्रो छ। हामी चाहिँ ब्लू लेकबाट फर्किँदै अब चाहिँ हामी
फर्किसक्यो। स्याउ खेती देखाइदिनु न, कस्तो राम्रो, कति धेरै उहाँकोमा नि के तपाईँकोमा राख्नु न।
हेलो एभ्रिवान, हामी चाहिँ जाँदैछौँ अब यहाँ मनाङको गाउँ घुमेर अब चाहिँ हामी फर्किँदैछौँ र हामी चाहिँ आइस लेक जाने हो। त्यहाँ चाहिँ आइस लेक जाँदा चाहिँ अलिकति गाह्रो हुन्छ भनेको छ। अब कस्तो हुन्छ let's see, हामीलाई चाहिँ कतिको सजिलो हुन्छ कतिको गाह्रो हुन्छ, अब हेर्दै जाउँ। मेरो भिडियो चाहिँ हेरिदिनु होला। Keep watching. Hello everyone, हामी चाहिँ अब आइस लेक जाने हो। यहाँदेखि यो चाहिँ लास्ट हो, यहाँ गाडी रोक्ने ठाउँ चाहिँ। अब हामी यहाँदेखि हिँडेर एक घन्टा जति हिँडेर यो हिमाल देख्न सक्नुहुन्छ हजुरहरूले। यो हिँडेर हामी चाहिँ यहाँ हिँडेर जाने। अब अगाडि हुन्छ भाइ, हामी चाहिँ अब माथि जानुपर्छ। लास्ट ट्रिप यही हो, 1.5 घन्टाको बाटो होइन। ल स्टार्ट now. सुपु यता हेर। आजको हाम्रो यात्रा यहीँ समाप्त। अब आइस लेक जाने यस्तै भयो सुपना र म। अब हामी चाहिँ गाडी लिएर पुग्छौँ, त्यसपछि भिडियो क्लोज गर्छु। अब बेलुकाको फाइनली हामी चाहिँ होटलमा आइपुग्यो।
Ice lake.
Ice के अरे, आइस लेक पनि पुगेर आयौँ हामी।
आइस लेक पनि पुगेर आयो। फाइनली हामी चाहिँ हाम्रो रेस्ट रुममा आइपुग्यो हामी होटलमा।
ल, लास्ट ब्रेकफास्ट।
त्यही त है, हाम्रो लास्ट आजको ट्रिपको लास्ट।
लन्च हुन्छ होला।
सो टुडे होइन, this morning.
Final day.
नमस्ते।
Good morning.
हाम्रो यात्राको लास्ट दिन। अब हामी मनाङको मुङ्जी भन्ने भिलेजबाट हामी कहाँ जाँदैछौँ?
आफ्नो डेस्टिनेसन।
आफ्नो आफ्नो डेस्टिनेसन। तर पहिलो डेस्टिनेसन चाहिँ कहाँको? उहाँहरूको सुकुरा।
हजुर, लमजुङ।
लमजुङ पहिलो डेस्टिनेसन उहाँको, त्यो पछि फाइनल डेस्टिनेसन हामी चारैजनाको हुनेछ। अनि कस्तो लाग्यो यहाँ हाम्रो 2 दिनको, अब मानौँ न 2 दिन, आजसित 3 दिनको टुर को अनुभव कस्तो भइरहेछ? अलिअलि टाउको दुखसुख त्यो चाहिँ अब केही छैन, नर्मली हो।
त्यो त भइहाल्छ।
लेकमा नर्मली हो है।
किनभने हामी एल्टिट्युड एकदम मुनि
बसिरहेको।
800 हजारबाट सिधै 4200 4400सम्म पुग्नु भनेको नै त्यसको लागि हामीलाई एकदम च्यालेन्जिङ हो कि एकदम त्यो एल्टिट्युडमा पुग्नु भनेको एकदम च्यालेन्जेबल हो। अनि यस्तो केही?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो मलाई।
म चाहिँ सबैजनालाई एकदम thank you भन्न चाहन्छु है। अनि उहाँ चाहिँ अब हाम्रो प्यारेन्ट्सले चाहिँ गाइड गर्नुभयो।
हो नि, हो नि।
गाइड गर्नु सबैजना, सबैले गाइड गर्नुभयो। सुपुरा सबैले टेक केयर गर्नुभयो, स्पेसल भाइलाई पनि thank you everyone.
Thank you.
Okay.
Okay.
एकदम सबजना।
आज चाहिँ हामी मनाङदेखि लमजुङ फर्किन लागेको। आज चाहिँ हाम्रो थर्ड डे, लास्ट ट्रिप भनौँ न। अब चाहिँ हामी जाने हो, लमजुङ फर्किने हो एभ्रिवान। जे होस्, मनाङको टुर चाहिँ एकदम रमाइलो भयो। हाम्रो ग्रुप सबैजना रमाइलो गर्ने खालको ग्रुप थियो। आज चाहिँ रमाइलो भयो। हेर्नुहोस् तपाईँहरूले यहाँ कति राम्रो सिन देख्न सक्नुहुन्छ। हजुरहरू पनि मनाङमा घुम्न आउनुहोला। See you everyone. आजको फाइनली
फाइनली सकिसक्यो हाम्रो यात्रा सकिसक्यो, अब छुट्ने बेला भइसक्यो है।
हाम्रो यात्रा सकिसक्यो।
रमाइलो भयो।
भयो एकदम है।
एकदम रमाइलो भयो।
एकदम अन्जान भए पनि होइन, फर्स्ट पनि एकदम मिलेर होइन, भएन, रमाइलो लाग्यो है सबैजनासँग भेट गर्दा।
अन्जान जस्तो भएन। एकदम रमाइलो।
भाइहरू पनि छैन। फाइनली एभ्रिवान, हाम्रो मनाङको टुर चाहिँ सक्यो। अब हामी यहाँ गादी आइपुग्यो। अब बेसर पुग्नु लागि चाहिँ 15-30 मिनट जति लाग्छ र हाम्रो ग्रुप चाहिँ यहीँ छ। अब हाम्रो सक्यो।
हाम्रो अन्तिम भएको।
हाम्रो अन्तिम बाँकी हो, सक्यो।
अब कहिले भेट्छ होला?
जस्ट रमाइलो भयो। अब कहिले भेट हुन्छ र सुपेदा, कहिले भेट हुन्छ अब हामी तिनजना?
खै कहिले होला? काठमाडौँ आउनु न, काठमाडौँ आयो भने जहिले
अब सन्जोग बस भेटिहालेँ है। जस रमाइलो भयो सबैजनासँग।
काठमाडौँ चाबेल स्तूपमा आउनु, म त्यहीँ हुन्छु।
ए अँ, सुपुलाई भन्छु नि म है, त्यतिखेर आयो भने।
हस् हस्।
बाइचान्स आयो भने।
हस् हस् हस्।
Bye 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 everyone, bye bye.